सो हेलो गाइज, नमस्ते। सबैजना सन्चै आरामै राम्रै हुनुहुन्छ होला। यता पनि ठिकै ठिकै छ, हालखबर राम्रै छ। अब हुँदैछ बिस्तारै बिस्तारै घुलमिल भइँदैछ। तपाईँलाई स्वागत छ मेरो यो नयाँ भ्लगमा, नयाँ दिनमा र नयाँ अब यसो यताउति घुमडुल गर्ने एउटा माहौलमा होइन। अब आज हामी चाहिँ यसो यहीँ अब कहीँ जानु छैन, घरबाट धेरै निस्किया छैनौँ हामी पनि। अब अझैसम्म राम्ररी माहौल बुझेको छैन, त्यही भएर यताउति निस्केर यहीँ अब अस्ति गएको ठाउँहरूतिरै, तर त्यहाँको अलि राम्रो राम्रो ठाउँतिर हिजो यसो डुलेर आएको थिएँ। आवाज हेर्नु यहाँ यस्तो छ, जस्तो यहाँ त स्कुटीमा पनि पुरै मोडिफाई गरेर त साइलेन्सर हालेर हेर्नु यति धेरै साउन्ड होइन, रातिको 2-3 बजे पनि होइन यस्तो साउन्ड आउँछ नि यहाँको, यस्तो के साउन्ड त लास्टै खत्तम के आवाज त डिस्टर्ब त गर्ने, तर यहाँ यिनीहरूले चाहिँ हरन हान्दैन के, एकदम रिसाएको बेला मात्र हरन हान्छ, त्यो चाहिँ हामीले पायौँ। अनि अब चाहिँ हामी यसो निक्लिन्छौँ। हिजो यसो साँझतिर डुल्न गएको थिएँ उतातिर, राम्रो ठाउँ रहेछ के, अनि तपाईँहरूलाई पनि यो भिडियोबाट देखाऊँ भनेर हो होइन। अब यतातिर जान्छौँ, साथीहरूलाई नि भनेछु जाऊँ भन्दै। अब यहीँबाट हिँड्दै अब अस्तिकै बाटोहरू हिँड्दै अब रुमबाट निक्लिन लाग्यो। यत्तिकै टक्क नेपालकै जर्सी लाएर जाने हो। अब यस्तो झन्डा खा यहाँ आफ्नो देशको, रुमभरि झन्डै झन्डा खा। अब रुम अलि सफा छैन, रुम सफा गरेर म तपाईँलाई एउटा रुमको भ्लग बनाएर हाल्छु। अब यहीँ हेर्दै गर्नु होला भ्लग, बिस्तारै बिस्तारै अब समय हुँदा फुर्सद हुँदा गराउँदै गरिन्छ। त्यही होला। अब भेटौँला हामी उतै बाटोतिर, केटाहरू रेडी हुँदैछन्, त्यसपछि अब जानुपर्छ। यता कम्बिनी सम्बिनीतिर पनि अब यसो भ्लग बनाउन नदिने रहेछ कि। यहीँ मार्ट छ हाम्रो, हेर्नु होइन, कहाँ देखिन्छ अब यो मार्टको उस, यहाँ देखिन्छ हेर्नु, ओके मार्ट छ हाम्रो। यहाँ भ्लग बनाउन दिँदैन के, भिडियो खिच्नै दिँदैन, नत्र म भिडियो खिचेर यहाँ यस्तो छ उस्तो छ यति पर्छ भनेर हालिदिन्थेँ। अब रुलको विपरीत पनि जानु भएन होइन, त्यही भएर अलि सोचबुझ गरेर अब बल्ल गर्नु पऱ्यो। उता फ्यामिली मार्ट छ, उता 7-Eleven छ, त्यतातिर नि अब सुरुमा अप्ठ्यारो लाग्ने कि हेर्नु भिडियो बनाउन नि अलि, त्यही भएर अलि गएको छैन म। अब गएपछि म तपाईँलाई देखाउँछु, ढुक्कै 100% देखाउँछु है। ल अब चाहिँ यहाँबाट लाग्न लाग्यो। यस्तो हामी चाहिँ भित्र आयौँ रुमभित्र, रुमभरि टक्क यहाँ हेर्न सक्नुहुन्छ झन्डा सन्डा टक्क राखेर, अनि यता पनि छ झन्डाहरू टक्क एसीहरू यस्तो। अब यो रुमको म एउटा पुरै भ्लग देखाउँछु, अनि त्यहाँमा हेर्नु होला तपाईँहरूले ट्याक्क लगाएर। ल अब लाग्यो ट्याक्क उतै हेरौँला, उतै भेटौँला। सो यताको भ्यू चाहिँ देखिरहेको भ्यू हो। अब मैले तपाईँलाई यता आएर, मेरो रुम चाहिँ यता हो नि त, सो यता आएर भ्यू देखाउँदैछु। यो चाहिँ नयाँ नौलो भ्यू हो है, राम्रो देखियो। यहाँ गाडीहरू हेर्नु, डिसिप्लिन त्यस्तो भ्यू। आज चाहिँ एकदम हावा लागिरहेको कि यहाँ, अनि आवाज पनि किरकिर आयो होला सायद, एकदम हावा लागिरहेको कि, अनि जाडो जाडो भइरह। अनि अब यहाँबाट टक्क हामी जान्छौँ सिँढी चढेर। यहाँ चाहिँ मैले तपाईँलाई देखाउँछु कि यो हामी बसेको ठाउँमा चाहिँ त्यहाँ नारिता एयरपोर्ट नजिकै छ कि हामीभन्दा, त्यही भएर यता पुरै के यहाँ माथि आकाशमा होइन पुरै प्लेन हिँडेको उही देख्नुभयो भन्ने बित्तिकै कस्तो कोइन्सिडेन्स हो यार, देख्नुभयो कि नै? यी देख्नुभयो होला सायद है, कोइन्सिडेन्ट। यति धेरै प्लेन हिँड्छ नि यहाँ, हरेक मिनट मिनटमा हिँड्छ कि। प्लेन हेर्नु कस्तो रमाइलो देखिन्छ। अनि फेरि सोच आउँछ कि अब म पनि यहाँ आएपछि अब कहिले होला यस्तै प्लेन चढेर घर जाने भन्ने खालको फिल चाहिँ हुन्छ। यति हिँड्छ कि प्लेन त यहाँ त वहाँ पुगिसक्यो, यति धेरै हिँड्छ कि हामी कलेज जाँदाखेरि केही नभए नि 10-15, केटाहरू निस्के, केही नभए नि 10-15वटा प्लेन चाहिँ उस हुन्छ क्या, हिँड्छ क्या, जाँदा र आउँदामा 10-15वटा प्लेन हिँड्छ अरे, उड्छ के, उडेको देखिन्छ क्या, यस्तो धेरै के प्लेन त लास्टै। घरहरू हेर्नु न यहाँको लुक्स, यस्तो छतवाला घर हुन्छ। यो बिल्डिङहरू हो ठुल्ठुलो, हावा लाखा हेर्नु पुरै, आवाज हेर्नु न हावा लाको आवाज। तल यस्तो छ। अब जान लाग्यो, अब उता गएर देखाउँछु म तपाईँलाई। यहाँ चाहिँ फुलहरू छ, मलाई थाहा छैन यहाँ भिडियो बनाउन पाइन्छ कि पाइँदैन होइन, तर यहाँ कहीँ बोर्डमा टाँसेको छैन के अरे भिडियो बनाउने सनाउने भन्ने। गमलाहरू हेर्नु सस्तो सस्तो छ यहाँ, 200 300 500 यति अरे। यो चाहिँ सस्तो लाग्यो है मलाई चाहिँ, एकदम सस्तो लाग्यो है, यो चाहिँ एकदम सस्तो लाग्यो। फेरि अब त्यहाँ जापानिजहरू छन्, मलाई फेरि डर लाग्छ कि अब भिडियो बनाउन नराम्रो मान्छन् कि भन्ने, त्यही भएर। भेन्डिङ मेसिनहरू, यो फोटो खिच्ने ठाउँ हो, कुनै पनि नगरपालिका उसहरूको अगाडि हुन्छ यो। हामी चाहिँ यहाँ जाने हो हामी चाहिँ।
भ्लग साथी भ्लग।
साइकलहरू छ। क्या दामी ठाउँ छ कि यहाँ। त्यही तपाईँलाई यो ठाउँ देखाइदिन लागेको। सो जापानिजहरूले मेरो फोन पुरा हेरिरहन् के यहाँ, तर कहीँ ट्याग छैन। हिँड हिँड सिधै सिधै। कुकुर मात्र एलाउड छैन के, मान्छेको मोबाइल त होला के अरे। टक्क सेकेन्ड ह्यान्ड मार्केटहरू हेर्न सक्नुहुन्छ तपाईँले। डराई डराई बनाइराखु भिडियो, राम्रो नआएको हुनसक्छ है गाइज। सो चस्माहरू लाख लाखको छ। यहाँ तपाईँलाई एउटा दामी चिज देखाउँछु मैले, हेर्नु है। दामी चिज देख्नुहुन्छ क्या तपाईँहरूले? कुकुरलाई लगाइदिएको क्या चस्मा, हेर्नु न, ब्रान्डिङ हेर्नु न, एडभर्टाइजमेन्ट। सो बर्गर किङ यहाँ छ हाम्रो बर्गर किङ। यहाँ हो कि तपाईँलाई लैजान पर्ने र किन यहाँ हो कि केटा हो? ओए यता आऊ, आऊ यता आऊ के। टक्क गेम स्टेसन यहाँ हेर्नु, गेम खेल्ने हो के यहाँ। यो पर्ने हेर्नु, यो गेम 100 रुपियाँको कोइनवाला गेम स्टेसन हो। गेम हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो रमाइलो छ यहाँ। 100 रुपियाँको कोइन हाल्ने यो, तर पर्न चाहिँ पर्दैन, 10 चोटि खेले नि पर्दैन। यहाँ हेर्नु टक्क लाएर यो पैसा हाल्ने, यहाँ खेलिरहन् भाइ बहिनी यता। यहाँ चाहिँ केटाकेटीहरू आउँछन् के धेरै, अनि त्यही भएर। दोस्त यता यता 100 रुपियाँको खेल्ने हो। टक्क यहाँ हेर्नुहोस्, यो पर्छ के, यो गुडियाहरू यसरी पर्ने लिग्ने हो टक्क लाएर। यहाँ धेरै गेमहरू छ, जस्तै अब यो कार्टुनको के के हो होइन, यता यी केटीहरूको लागि केटाहरूको लागि सबको छ, खानेकुराहरूदेखि लिएर सबै छ क्या यहाँ। जडान गर्दैछन् अब मर्मत। उता रामेनहरू नि छ, चक्लेटहरू यी। दोस्त अघि अघि नहिँड न, यता साइडमा हिँड्नु न। रामेनहरू छ यता छ यस्तो, यता यता यता। सो हेर्न सक्नुहुन्छ तपाईँले, हेर्न सक्नुहुन्छ। यता जाऊँ, यता त होइन, यता होइन, यता होइन, उतै अगाडि अगाडि जाऊँ।
यहाँ फोटो हान्ने कि एउटा?
अहिले हाम लाएर। सबले मलाई हेरिरहन् कि यहाँ किन हो, सायद अब यो स्ट्यान्ड, मोबाइल स्ट्यान्ड, मोबाइल राखेर होला होइन, डर पनि लागिरह, केही फिल पनि भइरह। जुत्ता त लास्ट महँगो छ यहाँ, लाख लाखको जुत्ता। टक्क गिफ्ट खेल्नेहरू के राखेका छन् यहाँ। दोस्त यता आऊ, सामान हेर्न यता आऊ के, म्याट्रेसहरू हेर्ने यता आऊ न। यहाँ हेर्नु म्याट्रेसहरू सब छ, चप्पल सप्पल जुत्ताहरू होइन सब छ। सिरानी अँ पाइन्छ सबै, तर महँगो छ। हेर्ने अरे यहाँ किन्न सकिन्न अरे, त्यो हिजोको सेनपाई दाइले भनेकै। टक्क यहाँ हेर्न सक्नुहुन्छ धेरै चिजहरू छ कि, कपडाहरू हेर्न सक्नुहुन्छ, यस्तो जे नि गर्न पाइयो, तर यो किन्न सकिन्न, हाम्रो औकातले पुग्दैन यहाँ किन्न, बहुत महँगो छ। तर खासै महँगो त होइन चाहिँ, यो चाहिँ 300-700 ठिकै ठिकै हो, 790। यो चाहिँ अब एउटा टवेल हो क्या, यो के वासिङ मेसिनमा हाल्ने के भने हो के अरे, 790। कपडाहरू चाहिँ छ। यो के हो, यो बच्चा बच्चीको हो। अब यता चाहिँ बच्चा बच्ची हामीले लाउने भनेकै बच्चा बच्चीको जस्तो हो। कालो आएर चाहिँ क्या हो। टक्क बच्चा बच्ची कपडा छ यहाँ। यहाँ हेर्नु टक्क दामी छ क्या यो। हामीलाई नै अट्छ क्या यस्तो त, हामीलाई नै अट्छ। अनि यस्तो बच्चा बच्चीको टक्क लाएर होइन क्यापहरू छ, क्याप, स्विमिङ कस्ट्युमहरू, पैसा हेर्नु पैसा स्विमिङ कस्ट्युमको।
त्यो त 1000 वाला हो, 2000 वाला सबै छ। जाडोको बच्चा बच्चीको राम्रो लाउने भयो यहाँ नि छ। टक्क लाएर सर सर्ती हिँडौँ न। क्रक्सहरू, क्रक्स, यो क्रक्सको कति प्राइस रहेछ बच्चाको? 1500, 700, क्वालिटी अनुसारको छ। खावानहरू हेरौँ न, खावानहरू, यहाँ खावान हेर्न सक्नुहुन्छ तपाईँहरूले। खावानको प्राइस कति छ? कहाँ हो यसको प्राइस? छैन, यहाँ। यो खावानको कति रहेछ? 37। के छ है यसमा यस्तो स्पेसल? धेरै कुराहरू त यहाँ आएपछि फिल हुन्छ कि नेपालकै राम्रो छ भन्ने फिल हुन्छ क्या। राम्रो भन्दा नि पैसा राम्रो है। अब क्वालिटी त मलाई थाहा भएन होइन, कस्तो छ के छ होइन। तर यहाँ चाहिँ कपडाहरू चाहिँ नेपालमै राम्रो कोही कोही चाहिँ पाइन्छ यहाँ चाहिँ। जस्तै अब यी यहाँ सेल लेखेको यो सबै यहाँ भएकोहरू चाहिँ दुई यतिमा आउँछ है, 2700मा। यो चाहिँ हिजो बब्बाल लागेको थियो कि मलाई यो पनि, तर यसको प्राइस पनि महँगै छ, 990। सो यहाँ हेर्न सक्नुहुन्छ पैसा कस्तो कस्तो पैसा पुरै। यो दामी है, यो लड्कीको हो क्या, तर यो लड्कीको हो, यो लड्कीको, हामी लड्काहरूलाई काम। यो चाहिँ मन परेको थियो, तर यसको पैसा चाहिँ ठिकै ठिकै हो। तर नेपालमा नि मैले यत्तिकै पैसाको किनेको थिएँ, प्राइस ट्याग यहाँ यति पैसाकै किनेको थिएँ कि मैले लगभग। तर यो क्वालिटी अलि राम्रो छैन त मेरोभन्दा, त्यही फर्स्ट भ्लगमा हालेको थिएँ त्यस्तै खालको। यहाँ चाहिँ अरू छ सामानहरू। सो यता हेर्न सक्नुहुन्छ सुमिमासेन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ 700को टी सर्टहरू हो। यो चाहिँ ठिकै हो, हामीले लाउन सक्ने भनेको यस्तै यस्तै खालको हो क्या। कहाँ एउटा हिजो दामी थियो त, लैसकेछ नि क्या यार हिजोको टी सर्ट। यताको 700, यताको 900, यताको 1290। अहिले सेकेन्ड ह्यान्ड मार्केटतिर नि लैजान्छु भनेको तपाईँहरूलाई, त्यो म कन्फ्युज भयो क्या बाटो। यहाँ चाहिँ अरू अरू चिज छ, यताको चिजहरू चाहिँ अलि नहेरौँ। यता चाहिँ लेडिजहरूको लागि छ कपडाहरू, यता चाहिँ रुमाल सुमालहरू छ यस्तो। सो अब यस्तै हो यहाँको चिजहरू। केटाहरू कता गए? सो यहाँ लेडिजहरूको लागि छ, जेन्ट्सको लागि, लेडिजको सबको छ। म कन्फ्युज भयो कि कन्फ्युज बाटो। मेकअपको आइटम हो यहाँ, लेडिजको मेकअपको आइटमहरू यहाँ के के छ यहाँ। मान्छेलाई झुक्काउन त यहाँ जे नि छ कि। यहाँ 1590 यस्तो ट्यागहरू हेर्नु सक्नुहुन्छ होइन, प्राइस ट्याग। भेन्डिङ मेसिनहरू छ यहाँको चाहिँ महँगो हुन्छ भेन्डिङ, हाम्रोतिरको चाहिँ सस्तै छ। सो अब यहाँ सिरानीहरू भयो, कुसनहरू भयो, सब्जीहरू हेर्न सक्नुहुन्छ, लास्ट महँगो छ हेर्नु। सुमिमासेन। यहाँ चाहिँ 100 रुपियाँको हो यो चाहिँ के हो यो? 199को हो। प्याज, काँक्रा, काँक्रा हेर्नु त यतिलाई 299। फर्सी धन्न यहाँ त सस्तो रहेछ बे, बहुत सस्तो हो बे यो त। तर मैले खान्न, मलाई घर मन पर्दैन। भाउजूले हेर्नुभयो होला, जिस्काउँदै हुनुहुन्छ होला फर्सी नि हेर्न थालिस् भनेर। यहाँ चाहिँ सेकेन्ड ह्यान्ड मार्केट छ, तपाईँलाई म यहाँ देखाउँछु है सेकेन्ड ह्यान्ड मार्केट। टक्क सेकेन्ड ह्यान्ड मार्केट हो क्या यो। सेकेन्ड ह्यान्ड मार्केट देखाउँछु म तपाईँले, हेर्न सक्नुहुन्छ गिटारहरू। पैसा पनि हेर्नु है, पैसा लाख लाखको छ नि यहाँ, 1,21,000, 1,75,000। दामी दामी छ क्या। 22, 19, 99। सेकेन्ड ह्यान्ड मार्केट हो यो चाहिँ। कोही कोही नयाँ पनि हुन्छ फेरि सेकेन्ड ह्यान्ड भन्ने होइन। यिनीहरू चाहिँ यो 14,000हरूको चाहिँ सेकेन्ड ह्यान्ड युज गरिसकेको वाला हुन्छ कि। सो यो चाहिँ स्पिकरहरू हो यहाँ, टक्क गिटारहरू यहाँ नि छ। मैले यो चाहिँ युनिक छ क्या, यो पनि छ, तर यो अलि राम्रो छैन, माथि चुटेको छ। यो नि दामी छ, दामी छ। सो स्पिकर टक्क यहाँ लोल बनाएको हेर्नु न मान्छेलाई, कभर मात्र हो क्या यो, त्यही पनि बेच्न राखेको हेर्नु न। कति 500 रुपियाँ अरे बक्स, 550, कभर मात्र हो क्या यहाँ, फोन होइन के। छत्री। ओ अब त यहाँ अलिअलि घुलमिल भइसक्यो, अब त डर लाग्दैन जेसुकै भने नि, कसले के भन्छ र। क्यामेराको उसहरू लेन्स नभएको क्यामेराहरू हो।
यस्तो छ हेर्नु, सेकेन्ड ह्यान्ड हो यो पुरै। यो त सेकेन्ड ह्यान्ड मार्केट हो। यहाँ धेरै चिजहरू छ दोस्त, धेरै चिजहरू छ यहाँ, हेर्न सक्नुहुन्छ। केटाहरू कहाँ गए गए। ओ यो कभर चाहिँ दामी रहेछ त। पैसा कति रहेछ यसको? 17को रहेछ, 1500। यो चाहिँ नयाँ हो है, युज गरे छैन यो चाहिँ। गेमहरू टक्क हेर्न सक्नुहुन्छ। जापानमा अझ यस्तो सिँढीहरू हुन्छ कि हेर्नु न, देश जति डेभलप भए पनि यिनीहरूले पहिलाको आफ्नो, ओहो खस्यो खस्यो क्या त। अनि त्यही भएर यहाँ गेमहरू हेर्नु। अब त छुन्न मैले केही नि, झ्याम्मै खसिदियो नि, तनाव डर त लागिहाल्छ नि बाहिर। यस्तो आफैलाई मोटिभेट गरे पनि भिडियो सिडियो बनाइराखौँ मैले, यहाँको रुल थाहा छैन मलाई, त्यही पनि अब डर लाग्यो नि। यहाँ घडीहरू थियो क्या, म तपाईँलाई देखाउँछु। ए यो त गेमहरू हो। वाच हेर्नु, वाच 165 3000। ल्यापटप हेर्नु, सेकेन्ड ह्यान्ड हो, 25,000। सायद यो राम्ररी चल्दैन होला है, मलाई भर लागेन। यहाँ म्याकबुक छ कि नै तपाईँलाई देखाउँछु। ओरिजिनल म्याकबुक छ यहाँ, ओरिजिनल म्याकबुक हो यो चाहिँ। ओरिजिनल अरे न्यू के न्यू, ओरिजिनल त ओरिजिनलै भयो। स्मार्ट वाच बल्ल देखेँ है म त, यो त अस्ति नै आएको। स्मार्ट वाच कति रहेछ पैसा? 38,500। आइप्याड, आइफोनको फर्स्ट अफिसियल मोबाइल 5,000मा बेच्न राखेको, 5,000, 6,000, 4,000। यो चाहिँ दामी रहेछ यार, 13,000 अरे। केबलहरू ओरिजिनल हो है यो चाहिँ, 4,000। मेरोमा त्यही केबल लाग्छ कि। टिभीहरू एसरको प्राइस 22,000, सस्तै हो यार, ठिकै हो भनौँ। यत्रो ठुलो त यार सस्तै हो यार, सायद सेकेन्ड ह्यान्ड हुनसक्छ। आइफोनहरू हेर्न सक्नुहुन्छ, आइफोन 5,000। आफै हेर्नु है, म देखाइराखु भन्न अलि यहाँ। यही बाटो आएको म। टक्क सिँढीहरूकै भन्दै थिएँ नि मैले, जापानमा अझै पनि सिँढीहरूबाट हेर्छन् के। ए यहाँ वासिङ मेसिनहरू नि रहेछ त यार, म त हेर्नै गएको थिएन। पङ्खा, ओभन, हाम्रो रुममा नि छ ओभन त, यस्तै खालको छ हाम्रोमा, 11,000 अरे। वासिङ मेसिन हाम्रो रुममा नि छ यो पनि, यस्तै पनि, तर ठुलो छ हाम्रो रुमको, यस्तो वाला छ, ठुलो वाला छ। केही भनेनन् केही पनि। कार्टुनहरू हेर्नु, 1100 रहेछ। कार्टुनहरू हेरेर गाडीहरू के खेलाउनाहरू। ए दामी छ त यसको लुक्स। पैसा कति अरे? 300 जो रहेछ यसको, फेरि 300 जो हुन्छ नि त। दामी दामी छ क्या केटाकेटीहरूलाई पनि यहाँ लोभ्याउनलाई त सिँढीहरू त जति नै छ क्या यहाँ। सिँढीहरू त अझै नै फिल्महरू हेर्छन् कि यिनीहरूले। टक्क यता त सब यी यस्तो छ हेर्नु, या हेर्दै लैजाम लैजाम हुने के। एभेन्जर्स टक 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 टक। फेमस फेमस कार्टुनहरूको छ क्या यहाँ। म चाहिँ यस्तो यस्तो हेर्दिनँ, सो त्यही भएर मलाई चाहिँ थाहा छैन है। लेडिजको लागि हो सायद यो, उताको जेन्ट्सको लागि हो।
दामी हो यार। कस्तो राम्रो के, कति क्युट हो यो। क्याप प्राइस ट्यागै देखाएँ। 5000। प्राइसहरू नि हेर्नु है तपाईँहरूले। म त अब यहाँ देखाइराखु, डराइ डराइ भयो नि सबै कुरा। काउन्टर उता छ। अब म चाहिँ केही लिक्दिनँ, अब हामी नेपाली हो नि त, हामी त डुल्ने मात्र हो हाम्रो काम। अब हामीसँग यहाँ लिन सक्ने खालको हाम्रो उस छैन अझैसम्म, पछि होला बिस्तारै, अहिले चाहिँ छैन, भर्खर आएको म, मसित चाहिँ छैन। सो यहाँबाट चाहिँ हामी ऊ त गिटार भएको ठाउँमा पुग्छौँ। क्या दामी देख्यो है। किबोर्डहरू हेर्नु न, यो सेक्टर देखाउन बिर्सेँ होला म। अब यहाँ डुलाएर जति नै भ्याइन्न, यहाँको सेक्टरहरू देखाउन थाल्यो भने त। ए हाम्रो घरको पुरानो टिभी, पुरानो मोबाइल यस्तै खालको थियो क्या हाम्रोमा, मोबाइल अरे त्यो के फोन, के फोन त्यो उसवाला हाम्रो घर पनि थियो कि यस्तो, अझै नि छ, तर त्यो कहाँ होला, यहाँ सेकेन्ड ह्यान्ड मार्केटमा ल्याएर राखिदिनु पर्ने यार त्यो पनि। यस्तो एप्पलको प्रोडक्टहरू हो नि त यो सबै, एप्पल एयर, आइफोन एयर। सो ए बल्ल देखेँ यो गिटार त दामी है, केही छैन है यो गिटारमा त, जस्ट डन्डा मात्र छ। क्यामेरा त हामी फेरि यो सब्जीहरू हेरौँ होइन। म अगाडि पुगेको थिएँ, फेरि फर्किएँ। 98 को रहेछ यो जुसहरू, ट्याक्सी त बढी पर्छ। यस्ता यस्तै के हो खै, नेपालमा कति पाइन्थ्यो खाइएन। वा के दामी है यो गोबी त यार, 198, 189। मुलाहरू के हो बे यो, के हो बे यो, फर्स्ट टाइम देखेँ मैले यो, के हो। भिड छ कि उता टमाटरहरू थियो, देखाउँछु भनेको। प्याज हेर्नु, ओ यो मलाई चाहिएको थियो यार, अदुवा, पुरै छिलेको अदुवा। 599। नेपालमा खाइन्थ्यो यस्तो, खाइन्थ्यो। 300 धनियाँ, टमाटर 300। सानो टमाटर खाए त ज्यान दुख्छ होइन, ज्यान दुख्छ कि सानो टमाटर खाए त। यहाँ हेर्नु त, सानो टमाटर खाएर ज्यान दुख्छ। करेला, करेला कति तितो हो, घर फलेको। म त उता दिएँ छिमेकीलाई, मलाई त मन पर्दैन करेला, म त दिएँ। हेर्नु एउटालाई हो फेरि यो, यतिलाई होइन, एउटालाई हो 200 रुपियाँ, ट्याक्ससहित 214 रुपियाँ। यो बर्कौली हेर्न सक्नुहुन्छ, यसको प्राइस नि 159। हेर्नु 619, यसरी देखाउनु 619। मिक्स रहेछ यो चाहिँ, राम्रो रहेछ। खरबुजा, ओ my God खरबुजा। हिहिहि। नेपालमा त 200 रुपियाँको खरबुजा ठुलो दिन्थ्यो, 200 भनौँ, म त लिगेन, 100 रुपियाँमा पाइन्छ भनेर लिगेन। हेर्न त 1510 रुपियाँ, त्यो 1300मा नजानु होला, तल पैसा रियल भ्यालु टक्क। यो के हो यस्ता यस्ती नेपालमा खान्छन्, कति पाइन्छ होला यस्ता त नेपालमा। पैसा हेर्नु 195। खरबुजा यहाँ ठुलो रहेछ यार, यसको पैसा ओहो भयो, यहाँ नहेर पैसा हेर्नु यो ठुलो खरबुजाको। यत्रो खरबुजा त नेपालमा 500 रुपियाँ, 500-600मा त आउँछ होला यार, धेरै पऱ्यो होला हजारै भनौँ न, यहाँ 4000 छ। यस्तो मार्केटमा यस्तो हुँदैछ, चाउमिन चाउमिनहरू रहेछ यहाँ। टक्क स्ट्रबेरी 999। स्ट्रबेरी क्या दामी छ, तर लुक्स चाहिँ दामी है यसको। के हो यो? मौसम जस्तो है, जुनार हो कि मौसम हो। 322। काटेको खरबुजा नि पाइन्छ। ए पाइनएप्पल, पाइनएप्पल हो, हो 600। यतिलाई त नेपालमा 20 रुपियाँ 30 रुपियाँमा पनि पाइन्थ्यो यार पहिला, म बच्चा हुँदा यार। त्यो मलाई एउटा मङ्गलबार बजारको एउटा अङ्कलले दिन्थ्यो क्या, यतिको 20-30 रुपियाँमा पाइन्थ्यो यार। तर यो नेपाल होइन गाइजहरू। यो के हो मैले चिन्दिनँ यस्ता यस्ती। My god, very good mango यार, हेर्दै कस्तो खाम खाम हो यो। म्यान पैसा कति हो यसको? 400 रुपियाँ एउटालाई हो है, फेरि एउटालाई यति धेरै दिने भए त म लिएर। चेरी जुन मलाई मन पर्दैन खास चाहिँ, चेरी नेपालमा केकमा हाल्छ नि, यही हो क्या होइन? चेरी कि बेरी के भन्छ? कागती 200, सस्तै हो यो चाहिँ, सस्तो हो, यत्रो धेरै हो, ठुलोवाला हो। यसको रस त हुन्छ तर स्वाद मिठो हुन्न। माथि माथि पनि रहेछ गाइजहरू, आफै हेर्नु के के हो, म चिन्दिनँ राम्ररी। नेपालमा केही गरेको भए पो थाहा हुन्थ्यो, अहिले यहाँ आएर गर्दा बल्ल। यो चाहिँ के हो? होस् जे होस् है, टक्क लाएर अब हामी यता आयौँ। सब्जीको मार्केट रहेछ क्या यहाँ, यो यस्तो भयो। हुन त यस्तै खालको रहेछ यार, म त कुहिएको होला भनेको थिएँ, थाहा नै। वाह, यो चाहिँ मलाई मन पर्थ्यो है नेपालमा। यसको पैसा पनि कति रहेछ? 171 रुपियाँ। 171 हो कि यो 214 हो, थाहा भएन। यहाँ त नेपालमा फाल्ने कुराहरू यो के हो? यो नेपालको त उसमा पाइन्थ्यो बे यो चिज, नेपालको त खोलाको किनारमा नालाको किनारमा पाइन्थ्यो क्या यार है। 98 100 कति छ। ओ यो चाहिँ नहेरौँ, यो गाईको मासु हो, किनकि यस्तो रातो गाईको मासु हो। सो मलाई यो हेर्न नि छैन। सो हामीले गाईलाई पूजा गर्छौँ, सो मैले अझैसम्म खाएको छैन र मैले खाँदा नि खाँदिनँ। अनि यो चाहिँ रातो छ, गाईको मासु हो। यो यता चाहिँ के हो? यो नि गाईको हो र भैँसीको होला। तल देखाइरहेको है, यहाँ मान्छे रिसाउँछ क्या फेरि। ए यो चाहिँ कुखुराको होला सायद। यस्तो रातो हो बे, यो के को मासु हो? मलाई त ए बङ्गुरको रहेछ, ऊ माथि बङ्गुर देख्नुभयो, पोर्कको रहेछ, पोर्क। यो पनि मैले खाँदिनँ। यहाँ कुखुराको मासु कहाँ? तोरी निकु कहाँ? यहाँ घिउ निकु, बुदा निकु सबै देख्यो। अब यहाँ तोरी निकु कहाँ मैले भेटिनँ। हाम्रो घर साइडको मार्टमा त पाइन्थ्यो, त्यहाँबाट लिन्छु। त्यहाँ फेरि भिडियो बनाउन दिँदैन के, सायद यहाँ पनि दिन्न होला, तर मैले बनाइराखु। वा बेन्तोहरू, सुसी, सुसी हो यो सायद है। मैले सुसी हो कि ओनिगिरी हो मलाई थाहा भएन दोस्त, बल्ल बल्ल आफू म पछि पछि बुझ्दै गरौँला। ग्रोसरिज भाटभटेनी जस्तो रहेछ यहाँ त, ग्रोसरिज पुरै। आफै हेर्नु है के के छ यहाँ। म त यहाँ दिमाग मेरो टाउको दुखिसक्यो। बाटो छोडिदिनु भयो, देख्नुभयो यहाँको मान्छेहरूले रेस्पेक्ट त गर्छन् कि, तर यो सरकारले हो कि यहाँ नयाँ नयाँ रुल बनाएर हामीलाई हेपेको हेपै गरे। बाटोमा हिँडेको नि ट्याक्स रे के रे, अब के के हो यो जापान कहिले जानुस्। धेरै नेपाली भएर हो कि हेपे, जो पनि जापान जापान भन्दै आउँछन्, बिचरा बाध्यतै छ सबैलाई। के हो बे यस्तो भात हो जस्तो है यो त यार। यान रेका, यान रेका, यान रेका के हो कुनै थाहा भएन। तेल हो कि जुस थाहै हुन्न कि यहाँ के हुन्छ हुन्छ हेर्नु। कप रामेन हो सायद यो, रामेन होइन मासु जस्तो है, रामेन होइन यो। के हो यो? बुरुस हो कि के हो? बुरुस हो कि खानेकुरा हो? स्ट्रबेरीको रहेछ फ्लेभर होला। यहाँ हो सबैभन्दा धेरै झुक्किने, यो नुन र चिनीको आइटम हो सायद होइन? हो हो क्या खै मै झुक्केँ।
यो चाहिँ चिनी हो क्या, रातो रातो भएको चिनी हो। यो चाहिँ नुन हो क्या हो, यो चाहिँ चिनी हो। यस्तो रेड हुन्छ क्या चिनी, अनि चिनिन्छ। यो चिनी हो क्या सायद। यिनीहरू के के छ अब यहाँ आइटमहरू, जुसहरू छ। टक्क यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ काम गर्ने मान्छे यस्तो हुन्छ नि यहाँ पुरै यस्तो तेलहरू हो सायद यो। पैसा हेर्न सक्नुहुन्छ, पैसा नेपालको 130 रुपियाँको तेल बढेर 140 रुपियाँ भयो। एउटालाई 140 पर्न लाग्यो, कति बढेको इन्डियाबाट आउँदाखेरि भन्छन् होइन। अब यहाँको तेल हुन त म नेपालमा छैन, सो निस्क्यौँ है अब। मलाई यहाँ टाउको दुखिसक्यो, गोजीमा दाम छैन, घुमेको घुमै। अरे कहाँबाट हो निस्किने? यता हो, यता यता देखाउँदै निस्किन्छु म। ओ यो चाहिँ हेर्न सक्नु, यो चाहिँ सस्तो रहेछ क्या यार। नेपालमा नि यति पर्छ है यसलाई त, एउटालाई केही नभए नि। सुमिमासेन टक्क। यो चाहिँ के हो हेर्दाखेरि चिने, यो तामा हो, तामा हो, बाँसको तामा हो सायद। यतिलाई 600 रुपियाँ। तामा हो, अँ के तामा हो क्या यो। यतिलाई लगभग 650 रुपियाँ। मुला र गाजर काटेको हेर्नु न, सो हो सायद। मुला र गाजर चप गरेकोलाई 214 रुपियाँ। नेपालमा यो फ्रीमा होटलमा दारू खानेलाई फ्रीमा दिन्छन्, लौनुस् खानुस् यति हो चकना तपाईँलाई भन्दै। गाजर मलाई मनै पर्दैन यो। सो यति रहेछ 214, ठिकै हो है यो चाहिँ। मैले नखाने नखाने चिजहरू चाहिँ सस्तो छ क्या यहाँ। यहाँ ओए लसुन एउटा छ यार, एउटा लग्यो भने चाहिँ 214, दुईवटा लग्यो भने चाहिँ यहाँ दुईवटा छ र छैन 300 उसो हो र। यो महँगो मार्केट रहेछ। मैले यो त देखेको थिएँ नेपालमा, यो चाहिँ मैले देखेको थिएन है, फर्स्ट टाइम देखेँ। सुमिमासेन। यहाँ चाहिँ यो चाहिँ त नेपालमा धेरै देखेको, यो रातो पनि देखेको थियो, यो चाहिँ देखेको थिएन मैले। सो च्याउ हेर्न सक्नुहुन्छ, च्याउ यस्तो भयो 171। महँगो महँगो मार्केट रहेछ कि यत्तिको त सस्तै हो कि कुन्नि, म अझैसम्म गएको थिएन, कहीँ लिगेको छैन, सो मलाई थाहा भएन गाइज। तपाईँहरू अब यदि जापानमा हुनुहुन्छ भने भनिदिनु यो मार्केट कस्तो खालको हो। काँक्रा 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 त होला नि यो, यस्तो 214। यता देखाइसकेको मैले। ऊ त्यहाँ जुसको आइटम रहेछ, रोकिने म त्यता देखाउँछु तपाईँलाई। टक्क यताको आइटम हो। यहाँ च्याउहरू हो, 200 रुपियाँको च्याउ। के हो यत्रो मोटो मोटो? त्यो हाम्रो उताको माथिको भाउजूको घर फलेको अमिलो थियो नि, त्यस्तै जस्तो छ। ए कटर, कटर, ए कटर हो, कटर हो यो, कटर हो। ए कटरको पैसा हेर त गाइजहरू, मेरो घर फ्रीमा छ यार, मेरो घर फले छ यार, हेर त 7000 विदाउट ट्याक्स, ट्याक्सी त 7200 कति छ। केराको त उस कोही कोहीले अचार खान्छन्, कोही कोहीले फालिदिन्छन्। नेपालको ब्रान्डिङ यस्तै चिजहरूको हो क्या बेच्न पर्ने नेपालमा नि। केरा यत्रो ठुलो छ, बनाना बनाना। ऊ त्यहाँ स्याउहरू छ, रिन्गो स्ट्रबेरीमा आइयो, स्याउमा जाऊँ न। सुमिमासेन, यहाँ सुमिमासेन र गोमेन नसाई भनेपछि जे नि हुन्छ। ए यत्रो स्याउ रहेछ है, ए 1000 रुपियाँ, 1 किलो पनि छैन होला। स्याउ नै हो यो, यो नि स्याउ नै हो। एकचोटि नेपालमा नि फेमस भएको थियो यो हरियो स्याउ, चाइनिज स्याउ कि के भन्दै, एउटालाई 200। यो चाहिँ सानोवाला हो क्या, राम्रो हो यो चाहिँ। सबै यो मार्केटबाट चाहिँ हामी निस्किन्छौँ। टमाटर हो यो सायद, टमाटर हो, हो टक्क लगाएर प्याज खुल्लै खुल्ला भएछ यार, टक्क लगाएर। भुइँ कटहर, भुइँ कटहर 646, किवी 754, सोडाहरू छ, उसहरू छ। अब निस्क्यौँ यहाँबाट। सुमसेन निस्क्यौँ अब यहाँबाट। टक्क यही ठाउँमा आइयो अब हामी। सो यही ठाउँमा आइयो अब। यहाँ चाहिँ ब्यागहरू रहेछ क्या लेडिजको लागि।
पछि जाँदाखेरि यस्तो पैसा भयो भने लैदिएर जान पर्ला यस्तो। अब पैसा भयो म सक्दिनँ होला है ल्याइदिन दिदीहरू, अब भाउजूहरू दिदीहरू बहुत महँगो छ यहाँ, म ल्याइदिन सक्दिनँ होला है अहिले त सक्दिनँ, पछि हेरौँ सक्यो भने। के के राखेको छ यहाँ, मुस्कान दिएर हिँडेको के त एउटा दिदी हो कि यता राख्न राखिन् के सामान। अब त्यस्तै हो नि त यहाँ त, अब मुस्कान दिन पर्यो नि उनीहरूले त, किनकि उनीहरूलाई त सामान बिकाउनु भयो होइन, नेपाल जस्तै त हो नि अब एउटा बिजनेसम्यानको लागि त। केटाहरू गइसके क्या, कता गए, म यता भुलेँ। केटाहरूलाई उल्काएर यहाँ लिएर आएर छोडिदिएर म भ्लग बनाउन थालेँ, केटाहरू कहाँ गए गए। अब तल गएर फोन हान्न पर्ला। चस्मा त नहेरौँ यहाँ सकिन्न, बरु यो ब्यागको आइटमतिर तपाईँलाई लैजाऊँ क्या हो यसो, मलाई जानु मन लाग्यो कि यहाँ। भ्लग धेरै लामो हुन्छ क्या, यो फेरि आउने कि। यस्तो स्यान्डलहरू हेर न, केटीहरू यस्तो स्यान्डल लाउँछन् नि। प्राइस कहाँ, प्राइस छैन, ए छ 2300। नेपालमा नि यस्तै यस्तैमा पाइन्छ। ओ जुत्ता रहेछ त यहाँ यार, केटीको लागि रहेछ सबै। कत्रो केटीले लाउँछ यो जुत्ता, यत्रो है यो त मोजा। ओ यहाँ पनि कस्तो गुड फिल भयो यार। यो च्याम्पियनको मजा त केटाहरूले फुटबल खेल्दा यस्तै लाग्यो जस्तो मान्थेँ कि मैले कता कता हो नेपालतिर। 900 रुपियाँ अरे, नेपालमा 100 रुपियाँमा पाइन्छ, 200 रुपियाँमा पाइन्छ। सो चप्पलहरू यहाँ। वा यो चाहिँ दामी हो यार, कति पैसा रहेछ, सस्तो भयो भने यो म लैदिन्छु नेपाल, यो म नेपाल लैदिन्छु, ढुक्कै पैसा लैदिन्छु भनेको थिएँ, केही भएन, यत्तिको लागि कम्प्रोमाइज गर्न सकिएला। राम्रो लाग्यो मलाई यो यस्तो यस्तो खालको है, यस्तै एउटा लैदिनु पर्ला मैले नेपाल, यस्तो अलि सस्तो सस्तो खालको। अहिले भने है सस्तो खालको, महँगो ल्याइदिन्न म त। टक्क लाएर टक्क। ओ चप्पल नाइकीको, मलाई चप्पल चाहियो एउटा, म नेपालबाटै मगाउने हो यार, यहाँ त किन्न सकिन्न यस्तो चप्पललाई। यहाँ पैसा हेर्नु, नेपालमा 200 रुपियाँको चप्पललाई नि घटाइ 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 अहिले त पाइन्न पाइन्न त, नेपालमा 300-400को चप्पललाई घटाइ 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 थर्काइ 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 200मा ल्याएको बानी, यहाँ त अब यहाँ 1 रुपियाँ नि घटाइदिन्न यिनीहरू। वा यो केटाको कि केटीको हो, दामी रहेछ त्यो, पार्टी सुज भन्छ क्या होइन। यस्तो चप्पल नि नेपालतिर बल्ल यो भाइरल हुँदैछ नि यस्तो, 1000 रुपियाँ 1800 अरे, नेपालमा त पाइन्छ होला 700 हजारमा। यो त लेडिज आइटम रहेछ क्या सबै, यहाँ जेन्ट्सको छैन यता खासै। लेडिजहरू सुरुमै के अरे गेट खोल्ने बित्तिकै लेडिजलाई उस एट्र्याक्ट के भन्छ त्यही एट्र्याक्सन, लेडिजलाई एट्र्याक्सन हुनु। वा यो चाहिँ राम्रो रहेछ, मलाई मन पऱ्यो यो। केटी भनेको नि यो डमी हो केटा हो, फेरि तर्स्यो होला कपडा भनेको यहाँ। यो ब्याग पनि दामी रहेछ, यो नि राम्रै रहेछ, राम्रो राम्रो चिज देखाउँछ कि केटीको एट्र्याक्सनको लागि। सो सब लेडिज रहेछ, हामी जेन्ट्सको काम छैन यहाँ। टक्क सो ट्याक्क ढोका खोल्ने बित्तिकै लेडिज, हस्बेन्डलाई अब मलाई यो चाहियो यो चाहियो यो चाहियो गर्ने। अघि एउटा बच्चा रोइरहेको थियो के अरे बाटोमा, त्यो चाहियो भन्दै त ग्याम स्टेसनको अगाडि के अघि देखाएको थिएँ त्यहाँ। क्या दामी दामी कपडा रहेछ कि यहाँ त, मलाई मन पऱ्यो कि यस्तो कपडा। मैले पैसा कमायो भने लिएर आइदिन्छु कि, यस्तै कपडाहरू लिएर आइदिन्छु, यस्तै कपडाहरू ल्याइदिन्छु मैले, यस्तै कपडाहरू ल्याइदिन्छु कि मैले नेपाल। सो केटाहरूको पनि रहेछ उतापट्टि दोस्त, प्यान्टहरू सर्टहरू केटाहरूको पनि रहेछ है। 1800को टी सर्ट केटाहरूको यता रहेछ। चेन्जिङ रुम हो यो सायद, केही छैन बे, चेन्जिङ रुम नि यत्तिकै छ यार यहाँ त। एउटा पर्दा छ, चेन्जिङ रुम सट्टै खाली छ भनेर गइदियो भने त। यस्तो टी सर्टलाई 1800। सेतो टी सर्ट त म किन्दिनँ कि, मन परे पनि क्या छिटो फोहोर हुन्छ यार। ब्यागहरू कपडाहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। घुम्दै घुम्दै म फेरि यता आइसकेको। सर्ट सेटै रहेछ यहाँ, यो कपडाको सेट रहेछ, यो पनि सेटै रहेछ। सो उसले कसरी हेरेको भए आफै अगाडि आएको थियो मेरो भ्लगमा, अनि यसरी मोबाइलले हेरेको हेर। अमेरिका छापेको टी सर्ट, जापान पो छापिनुपर्छ, जापानमा अमेरिका छापेको किन आयो त? 1800 राम्रै छ है यो सर्ट चाहिँ, तर 1800 चाहिँ पर्दैन, यो बढी हो। फोटो हानेको के अरे, हान्ने कि नै थाहा भएन। सो म चाहिँ निस्किन्छु। अरे म ग्राउन्ड फ्लोरमा कसरी आएँ त? अरे म कहाँ आएँ? ए माथि फ्लोर त छैन त, कस्तो कन्फ्युज भयो है म त यार। सेकेन्ड फ्लोर हो तर माथि हेर्दा कस्तो देखेँ, खङ्ग्रङै भयो म त। ए सेल लगाएर रहेछ, 700 500को रहेछ यो त, सेलवाला रहेछ। नहेर्नु है नहेर्नु, त भिडियोमा पनि नहेर्नु, यहाँ त रुल कडा छ। यस्तो आँखा देखाइयो भने त सिधै कति लाख फाइन हो यहाँ त, हजारको कुरा छैन गाइज, हेर्ने होइन यहाँ। यहाँ त गाह्रो छ यस्तो सेकेन्ड फ्लोर। सो सब तल जानु पर्यो।
エスカレーターをご利用の方はハンドレールに近づき、黄色い線の内側にお乗りください。お子様連れの方は手をつなぎ、フェンスの中央にお乗りください。
यहाँ त जानी हुन्छ कि यो एस्कारेटा भन्ने साइकलहरू रहेछ यहाँ, तपाईँलाई देखाइदिन्छु म। कति महँगो हो है साइकल, म यहाँ देखाइदिन्छु र किन ब्याक क्यामेरा। साइकल हेर्नु, साइकल देख्नुभयो, सस्तो हो यो त। यहाँ तपाईँलाई देखाइदिन्छु नि मैले कतिको साइकल छ। कहाँ देखेको थिएँ मैले त्यो 2 लाखको साइकल कहाँ थियो? यहीँ हो कि हिजो आउँदा देखेको थिएँ। त्यो त सस्तो सस्तो हो यो त, 26 23 त केही पनि होइन यो त, यतिको त नेपालमा नि पर्छ। अरे 26 26 29 29, यो राम्रो रहेछ यार, लेडिज रहेछ क्या, तर मन पऱ्यो मलाई चाहिँ। यसको लुक्स चाहिँ दामी दामी रहेछ। साइकल 34,000को रहेछ, 26,000को रहेछ। साइकलको उस हो यो, के हो, टायरको हो कि के हो कुन्नि। यता भित्र आउन यता खाके महँगो साइकल दोस्त, अगाडि त सस्तो रहेछ। सुइमासेन यस्तोलाई 47,000 एन हो यो, एन र नेपाली त लगभग एउटै एउटै पर्छ, त्यही कति घट्ने हो, 100 200 कम होला, धेरै भयो 200-400, धेरै हुँदैन। यो साइकल नि दामी छ है, कहाँ देखेको थिएँ कि मैले हिजो 2 लाखको साइकलमा 1,98,400 ट्याक्सी त। साइकल पनि यस्तरी बाने नि यो त, किन यत्तिको त गर्न पर्दैन। सायद यो नि फ्री होला दुइटाको, होइन किन बाने नि त यिनीहरूले। यहाँ त सेफ त सेफै नै हुन्छ। ए सबै बाने रहेछ, एउटा मात्र होइन, किनकि अब यो नेपाल होइन नि त। तर नि यहाँ यस्तो फर्स्ट टाइम देखेँ मैले केही कुरा, न त रातभरि बाहिरै हुन्छ कि त्यो कुरा, कसैले यहाँ छुँदा नि छुन्न कि। 40,000, 68,000, 77,000 माथि रहेछ कि महँगो। उता 82,000को साइकल थियो। अब यता भित्र फेरि भिडियो खिच्न दिन्न क्या यार, छ्या। यो दाइसोमा छ कि सबै जनावर बेच्न राखेको यहाँ गाइजहरू, जनावर छ कि यहाँ बेच्न राखेको, बुझ्नुभयो। यो पुरै त्यो पुरै जनावरको खाना राखेको यहाँ। तपाईँले त्यो घर त्यो उड्छ नि, साङ्लाहरू हुन्छ नि, सब बेच्न राखेको के, त्यही नि कति महँगोमा। ओहो, माछाहरू देख्नुभयो भने भिडियो बनाउन दिन्न के।
नत्र यस्तो दामी थियो नि। पार्किङ हो यो, पार्किङ टक्क यो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ के भन्दाखेरि यो फोटो हो, यो कुनै पनि अफिसियल ठाउँ हुन्छ नि, जस्तै अब नगरपालिका उसहरू होइन, अनि अब हाम्रो ब्याङ्कहरू, त्यहाँ सब हुन्छ। 1000 येन भने यहाँ त होला सायद। साइजको फोटो पुरै भित्र जाने, खिचिदिन्छ अनि बनाइदिन्छ, निकालिदिन्छ। भेन्डिङ मेसिन हो टक्क। भेन्डिङ मेसिन चाहिँ यो के हो, 210को सबै आइसक्रिमहरू छ यहाँ। एक दिन खाने भनेको यो पनि मेसै मिले छैन। ओरेन्जको स्मेल आइरह यहाँ मिठो, किन आएको थाहा? यो त सब अब प्याकिङवाला भयो नि, यो ओरिजिनल जुस छ के, 350 एनको हो यो। टक्क यो ओरेन्जहरू छ, अनि यसमा चाहिँ यो ग्लासहरूबाट यहाँ आउँछ के, अनि 1000 हाल्ने चाहिँ यहाँ सिधै। सो म चाहिँ अब लाग्छु, साथीहरू कता गए। सो म चाहिँ अब हिँडेँ, साथीहरूलाई फोन हान्न पऱ्यो, अहिले रिसाउने होला नि। म भ्लगको सोरमा यताउति कता कता भड्के भड्के भित्र जान्छु म, त्यही नि दाइसोमा खिच्न मिल्यो भने देखाइदिन्छु है। सो मैले भनेको साइकलहरू चाहिँ यहाँ है, 99,000, 98 के अरे, के कति हो त्यही छ हेर्नु, जान मिल्छ होला के अरे, कोही गएनन्, भयो नजाऊँ। हेलमेटहरू भन्थेँ कि नै, भन्थेँ कि नै, मैले भनेको के, झुट बोल्दिनँ कि म। यहाँ हेर्नु 1,16,000 स्टार्टिङ छ यहाँ। विश्वास छ, विश्वास छ। साइकलै हो यो, बाइक होइन। यो चाहिँ इलेक्ट्रिक सिलेक्ट्रिक भएको वाला हो, 1,78,000। ऊ त्यस्तैवाला नर्मल लेडिजवाला थियो कि 2 लाखको, मैले त देखेन के दोस्त, झ्याउ लाग्यो कि मलाई, यो देख्न पर्ने हो क्या मैले त। यो चाहिँ धेरै एडभान्स, यहाँ इलेक्ट्रिक पनि छ नि त, सरफहरू छ। उता तपाईँले देख्न सक्नुहुन्छ पुरै के जनावरको लागि खानेकुरा छ क्या त्यहाँ। दाइसोमा छैनौँ हामी, थोरै अगाडि मेसिन ट्र्याक्टर हो यो, हेर्नु खेती किसानीको ट्र्याक्टर यतिमा पाइन्छ। खै नेपालमा ल्याएको, खै नेपालमा ल्याएको यो, खै महँगै रहेछ यो चाहिँ। के हो यस्तो, के हो यस्तो, यस्तो अहिलेसम्म नदेखेका चिजहरू छन् कि यहाँ हेर्नु। त्यत्तिकै उस भएको होइन के, हरेक सानो सानो चिजको पनि औजार छ कि यहाँ। म अलि चिच्चाएँ है, सरी। अहिले यहाँ मान्छेले यस्तरी हेर्छ, अघिदेखि हेरिरह। यी दबाई छिट्ने कुरा 10,800 रुपियाँ अरे यो स्टिलको लागि, ट्याक्स बिना, ट्याक्सी त 11,660। वा यता चाहिँ मेरो प्यारो मान्छेले भनेको थियो नि पातहरू पाइन्छ कि नै डेकोरेसनको लागि भन्दै थियो कि मलाई। यहाँ यस्तो पाइने रहेछ, बल्ल भेटेँ मैले। हेर त तिम्रो लागि, तिमीलाई यहाँ नेपालमा तिमी हुँदा यो पात खोज्न हामी कति हिँडेको याद छ? अहिले त सम्झना मात्र आउँछ है, यो पातको लागि हामी कति हिँडेको नि खोज्न, पाइएन नेपालमा। यहाँ हेर त बन्डलका बन्डल के घर डेकोरेसनको लागि। हेर माथि हेर त सेम उस जस्तो, रियल जस्तो। यता पेटहरू छ कि, यहाँ भिडियो खिच्न दिँदैन। कुकुर बेच्न राखेको 2 लाख 3 लाखमा राखेको, 3 लाखको कुकुर छ यहाँ। अब भिडियो बनाउनु दिन्न है यता। यो पुरै डगको आइटम हो, खानेकुराको आइटम हो। चक्कु, वाह क्या दामी चक्कु है, कति हेभी हो चक्कु है गाइज। पैसा हेर्नु, पैसा पैसा मात्रै हेर्नु क्या तपाईँहरूले, सामान नहेर्नु। यहाँ पैसा हेरेर अगाइन्छ, सामान हेर्नै पर्दैन। यस्तो क्लिप अरे, पैसा 100 है यसको त। के हो यो बन्दुक जस्तो? यही ठाउँमा किन आएको त म? तपाईँहरूलाई यता देखाउँछु नि म, मेरो म फेरि त्यो म्यासेजहरू आयो होला मैले। के हो यो? सो डेकोरेसनै होला सायद, यो चाहिँ घरको डेकोरेसनहरू होला, यो घर बनाउँदा युज हुने चिजहरू होला। यहाँ त बाँस छ है, प्लास्टिकको रहेछ यो, प्लास्टिकको डेकोरेसनको आइटम होला। सेम फलाम जस्तो छ यार, तर प्लास्टिक रहेछ। स्टिल पुरै ग्रिल जस्तो छ यो, प्लास्टिक हो सब। फेरि घर काट्ने, घर कतिमा ल्याएको भन्दै थिएँ यस्तै खालको, तर यो अलि नराम्रो, योभन्दा त लास्टै राम्रो कति 200-300मा पाइन्छ नेपालमा। वाह यो त हाम्रो मेलामा रुकमै फु गरेर हेरौँ है गाइजहरू, त्यस्तै होला सायद। नचलाइदिउँ अलि बिग्रो भने कति पैसा हो यसको? यो अहिले काम लाग्दैन मलाई, यही हो सायद। हेर्नु त दराज, यो प्लास्टिक हो क्या गाइज, यो हेर्नु सेम फलाम जस्तो छ यार। यसको प्राइस यहाँ है 500 है छ, इट्टा जस्तो हो, प्लास्टिक हो।
क्या झुक्काउँछ यहाँ हेर्नु त। टुरुक्क के बोल्छु। गमलाहरू, वाउ क्या दामी गमला हो बे। ढुक्कै यो गमला देख्नुभयो भने त मेरो भाउजूले लिग्नुहुन्छ होला यार, कसम भनेको। उस पनि छ पानी जानलाई। क्या दामी हो बे, छुन नि डर लाग्यो, फुट्यो भने यत्रो पैसा छैन मसित तिर्न, यति त छ तर पनि। हेर्नु त भाउजू, हेर्नु तपाईँको लागि, हेर्नु भाउजूलाई र उनलाई। यो गमला चाहिँ भाउजूको लागि र उनको लागि। यो गमलाको ढक्कन होला सायद। कति यस्तो फोहोर भयो हात पनि, माटोकै आइसक्यो। या गमला चाहिँ भाउजूलाई है। हेर्नु कप जस्तो, ट्याक्क ब्याग जस्तो भाँडा राख्नेहरू। यो नि गमलै होला, प्लास्टिकको हो सायद यो चाहिँ। प्लास्टिकको नि यति महँगो छ यार। ए बिरालो बिरालो तपाईँ जस्तै छ गाइज, हेर्नु ए गरे। यसलाई पनि कस्तो डर लाग्यो रियल जस्तो। यसको प्राइस पनि हेर्नु कति सस्तो रहेछ यार। ए उसको रहेछ यो त, के अरे यो माटो जस्तोको बहुत हेभी रहेछ, म त प्लास्टिक सोचिरहेको थिएँ। यस्तो सामानहरू छ, झुन्डाउने सामानहरू छ गाइज। नेपालमा यस्तो त कति हुन्छ है। यो कोकोपिटबाट बनाएको रहेछ, यो कोकोनटको उस छ यसमा। पैसा हेर्नु 600 कति रुपियाँ यतिलाई के। नेपालमा यति जब फालिदिन्छन् मान्छेले, हो कि होइन? गमला झुन्डाउनेहरू हो यो चाहिँ। टक्क लगाएर आजको दिन चाहिँ रमाइलो भयो है भ्लगको लागि है, अरूको लागि होइन। कामसाम पाइयो होइन, हल्लियो हिँड्यो, यस्तै भिडियो बनायो। पोस्ट हान्न पनि कलेज गएर पोस्ट हान्ने हो, घरको डाटाले पोस्ट भ्याउन्न, धान्दैन सिमले। ए म त यता आएछु यार, मलाई त डर लाग्यो, यता त जान्न म त भयो, उतैबाट गएँ गाइजहरू। अब अरू ठाउँ देखाउँछु, डर लाग्छ मलाई अहिले फेरि केही भन्यो भने अगाडि त उसले। जस्तो यत्तिकै फ्लावरहरू हेर्नु न, यो बाटोमा पाइने फ्लावरहरू हो, यो त नर्मल्ली 128 रुपियाँको। अनि म यसो बाहिर निक्लिसकेँ, मौसम हेर्नु हावाहुरी लाग्न लागिसक्यो यहाँको मौसमको भर छैन हेर्नु गाइज, जति बेला जे नि हुनसक्छ यहाँ। यति मेन्टेन गरेर राखेको यो के हो? यो चाहिँ मेरो दाईको लागि है, यो यस्तो यिनीहरू चाहिँ मेरो दाईको लागि, किनकि यति धेरै यो बिरुवाको लागि यति माया छ नि, मेरो लागि भन्दा नि धेरै बिरुवाको लागि जति माया छ नि। लेमन अरे यस्तो फल्छ अरे के, पुरै देखाइदियो कि यिनीहरूले यस्तो फल्छ, ग्यारेन्टी हो क्या यहाँ त। पैसा हेर्नु, पैसा पनि त्यस्तै छ, फल्ने देखेन के। देख्नुभयो 2780 एन टक्क हेर्नु त, यो त नेपालको लगभगको घरमा हुन्छ धुपी सल्लाह। यहाँ हेर्नुहोस् टक्क लगाएर, कस्तो चिसो भएको र मैले एउटा टी सर्ट मात्र लाएर आएँ। वाउ, यो चाहिँ मेरो उनको लागि है, यो फुल चाहिँ तिमीलाई है। म बोल्न नि भ्याएन बिचरा, फुल मात्र देखाएर के गर्ने। यता आएपछि अब यस्तै हो, पकाउनु पर्यो, खानु पर्यो, यताउति गर्दा गर्दा समय हुन्न। हेर्नु उनी पनि रिसाइन् होला। तिम्रो लागि फुल, मैले फुल देखाइदिएको नि त तिम्रो लागि, यहाँ यस्तो गार्डन देखाइदिएको, नरिसाउ है। आज पनि म्यासेज गरिरहेछिन्, भर्खर हेरेको म यता आफू, अब म्यासेज रिप्लाई पनि देखाइन। यस्तै हो परदेश भनेको, यस्तै हो। 600 रुपियाँ 500 फुल भन्दा नि पैसा हेरिरहेको कि मैले। मनी म्याटर, सबै कुरामा मनी म्याटर। अरू चिजहरूको ऊ त के हो, उतातिर राखेको त के हो, फुलमा हाल्ने चिज हो क्या? खै गाई जाऊँ न, यस्तो मूर्ति जस्तो रहेछ यहाँ यस्तो। अब ओहो क्या ठुलो हो बे यो, 1,40,000, 98,000, लगभग 1,09,000। यस्तोलाई 16,000। ए ढन्नै ढलेको भए म त कसम भनेको। यता बिउ रहेछ, यो त चाहिँ बिउ रहेछ क्या यिनीहरूको। ढुङ्गा पनि बेच्न राख्छ क्या यहाँ यिनीहरूले, ढुङ्गासितै हो यो। कति 60,000। त्यहाँ अघि मैले ढुङ्गा पनि बेच्न राखेको देखेँ। ओए कस्तो घोचेको यसले, घोच्ने रहेछ कि। 43,000 विदाउट ट्याक्स है त्यो चाहिँ। इट्टाहरू, यहाँको इट्टा ब्लकहरू यस्तो हुन्छ। अझ बिउहरू रहेछ, फुलको बिउ रहेछ यो। त्यो चाहिँ जमाएको भयो, यो चाहिँ नजमाएको। यति चाहिँ थाहा है मलाई, नेपाली हो नि त। यता चाहिँ पुरै भित्र चाहिँ उस रहेछ, पुरै ठुलै रहेछ यार यहाँ। धेरै राम्रै ठाउँमा छौँ हामी छन त, तर अब कामसाम पाउनु पऱ्यो कि। गोजीमा पैसा नभएपछि त्यहीँ अगाडि जति ठुलो जे भए पनि आफ्नो गर्न सकिन्न नि त, त्यही भएर।
ए यो हेर्नु त, हामीले घर खनेको थियौँ नि, यो के अरे यो हेर्नु त, छुन हुन्छ कि नै फेरि यो के त्यो के भन्छ बे यसलाई, त्यस्तै लाग्यो तर फुल होला यार। त्यो खानेकुरा म त उस सोचिरहेको थिएँ त, यी यो के यो सोचिरहेको थिएँ कि यो खानेकुरा के के भन्छ यार यसलाई, त्यो उसमा खान्छ नि माघे सङ्क्रान्तितिर खान्छ नि त्यस्तो के होइन त। वाउ, यस्तो यस्तो चिजहरू छ यहाँ, इट्टाहरू ब्लकहरू मूर्तिहरू हेर्न सक्नुहुन्छ तपाईँले। यतैबाट निस्क्यौँ न हेर्दै हेर्दै के छ र, कसैले गाली नगर्ला के अरे, मलाई अझसम्म केही भनेन। अब त फ्री भएर भ्लग बनाइदिन्छु के, त्यही क्यामेरा not allowed भनेकोमा चाहिँ बनाउँदिनँ, अरूमा चाहिँ बनाउँछु। प्रिमियम अरे ट्यागै हेर्नु न, प्रिमियमको ट्याग छ यस्तो दामी। यो यिनीहरूको पैसाभन्दा ट्यागको पैसा महँगो जस्तो छ यार। छुन पाइन्छ कि नै, मैले त छोइदिएँ। दामी पुरै यो त यो मूर्ति जस्तो बेच्न राखे जस्तो छ यार, मन्दिर अगाडि राख्छ है, यस्तो दामी क्वालिटीको छ यार। हेर्दै कस्तो माया लाग्ने हुन्छ क्या यहाँको त क्याक्टसहरू। यस्तो यस्तो नि किन्छ बे मान्छेहरूले त। यो त नेपालमा बेकारमा उम्रिन्छ होइन र। पैसा रहन्छ यहाँ रहेछ पैसा। फुलै फुलको देशमा पो बस्छौ रे तिमी भन्ने मैले यो अर्को भ्लगमा नि भनेको थिएँ, अघिल्लो भ्लगमा नि होइन। Wow so beautiful, wow. तल्के छ क्या यो, कहाँ गएछ क्यामेरा, अटोमा कि कतामा। सो यो चाहिँ हाम्रो मिनी फुनाबासी हो, अघि गएको हामी यहाँ माथि हो। बादलहरू हेर्न सक्नुहुन्छ, क्लाउडी क्लाउडी मौसम छ यहाँ चाहिँ। अब म चाहिँ जान्छु रुमतिर। उता हेर्नु के त्यो त्यहाँ त्यो बेला म देखाउँछु उसको रियालिटी। यस्तो बुढो मान्छे हो क्या ऊ चाहिँ होइन, यहाँ मान्छे आउँदैछ कि बुढो मान्छे छ क्या ऊ चाहिँ, एकदम बुढो मान्छे छ कि, तर लास्ट रेस्पेक्ट गर्छ। अनि हामी बाटोमा हिँड्दा उता ब्याङ्कहरूको लागि पनि काममा उता गयौँ नि त हामी, अनि त्यही भएर चाहिँ त्यो मान्छे बाटोमा हामी आउँदा नि गाडीहरू रोकिदिने, त्यो त उसको काम नै हो, तैपनि कि यति रेस्पेक्ट गर्छ कि टाउको झुकाउने होइन। त्यो यस्तो बुढो मान्छे हो होइन, उसले अब गरिरहेको कि अझै नि काम गरिरहेको कि। अब यहाँबाट हेर्दा त्यस्तो देखिन्न होइन। ऊ त्यो गाडीवालाले मलाई जा भन्यो कि, त्यही भएर म गइदिएँ कि। उसले म जानै मन थिएन, म भ्लग बनाउँदै थिएँ, त्यो गाडी रोकेर जा, तपाईँले देख्नुभयो किन सायद भ्लगमा देखेन होला, त्यो गाडीले रोक्यो, ऊ त्यो गाडीले के मलाई रोक्यो अनि जा भन्यो कि, मैले तपाईँ जानु भने हातले होइन, अनि तर उसले चाहिँ मलाई जा भन्यो कि। बिल्डिङ हेर्नु यत्रो ठुल्ठुलो, यो त मैले देखाइसकेको। अब के भनौँ, यहाँ यस्तो छ बाटोहरू, मान्छेहरू आउँदैछन्, केटाहरू कहाँ गए, फोन हान्न नम्बर पनि छैन केटाहरूको, म्यासेन्जर हो अन छैनन्। रुममा गएर बस्नु पऱ्यो अब। सो अब म चाहिँ रुमतिर जान लाग्छु। सायद यो भ्लग चाहिँ मैले यहीँबाट इन्ड गर्छु होला। यो भ्लगको इन्डिङ चाहिँ यस्तै हुन्छ। मैले धेरै कुराहरू देखाएँ आज, मार्केटहरूदेखि लिएर सेकेन्ड ह्यान्ड मार्केटहरूदेखि लिएर धेरै कुराहरू देखाएँ। अब त हेरिदिनु होला सबैले, अब मन पऱ्यो भने अब सेयर गरिदिनु होला, अरू त के भनौँ, अब सब्सक्राइब त गर्नु नै भयो होला हेरेपछि। सो अब सेयरहरू गरिदिनु होला सबैले, अब अरूले पनि हेरौँ न। अब जापान आउन लागेको हाम्रो यो अक्टोबर इन्टेकको अरू भाइ बहिनीहरू हुन्छन्, सायद अप्रिलको त सबै आइसक्यो होला नि, अप्रिल भ्याइसक्यो। अब हल्ली चल्ली यस्तै छ, कामसाम छैन अहिले चाहिँ। अब काम नहुँदासम्म चाहिँ म तपाईँहरूलाई भ्लगहरू हालिराख्छु टाइम टाइममा। फेरि मेरो यो मोबाइलको सिमको नेटवर्क हुन्छ क्या जापानमा, अनि अलि राम्ररी भ्याउँदैन कि यसले यो भ्लग अपलोड गर्दा युट्युबमा होइन, धेरै टाइम लाग्दिन्छ। फर्स्ट भ्लग हाल्दा मलाई 3 घन्टा समथिङ, 3 घन्टा 4 घन्टा लाग्थ्यो कि। अनि म सेकेन्ड भ्लग चाहिँ मैले कलेज गएरै हालेँ, हो कलेजको नेटमा हालेको, फोन चलाउन दिन्न, अनि नेट अन गरेँ, भ्लग अपलोड गरेँ, अनि ब्याक के अरे फोन चाहिँ उता राखेर अनि गरेको। यस्तै छ। ल अब फेरि हामी भेटौँ ल अर्को भ्लगमा। सायद अब मैले त्यो भन्थेँ कि नै, मैले भन्थेँ कि नै, साइलेन्सर यस्तो हाल्छ नि यहाँको मान्छेहरूले, यस्तो के यति मोडिफाई गर्छ गाडी, रातिको 2 बजे पनि यस्तो चर्को साउन्ड, लास्ट रिस उठ्छ त्यो बेलामा चाहिँ। तर के गर्ने, हामी नेपालमा छैनौँ, त्यही भन्यो, चित्त बुझायो। यहाँ रेड लाइट बलिरह, त्यो बेलामा म यसो यहाँ बोलिदिउँ भनेको, धेरै बोलेँ भने मबाट अब केही गल्ती भयो होला बोल्दा बोल्दै, त्यसको लागि चाहिँ म तपाईँलाई क्षमा माग्छु। भिडियोहरू चाहिँ हेर्दै गर्नु, केही गल्ती भयो भने अब त्यहाँ कमेन्ट पनि गर्न मिल्छ, अब त्यहाँ कमेन्ट गरिदिनु होला यस्तो भयो भनेर, अनि राम्रो भयो राम्रो भनिदिनु होला, नराम्रो भयो नराम्रो भनिदिनु होला, जसले गर्दा चाहिँ अब पछि पछि पनि मलाई भिडियो बनाउन अलि सहयोग हुन्छ।
अब यो त्यो गल्तीहरू फेरि मैले दोहोऱ्याउँदिनँ, त्यही भएर फेरि एउटा भिडियो बनाउँछु म, त्यसमा चाहिँ छुट्टै मेरा केही शब्दहरू हुन्छ, केही लाइनहरू हुन्छ, अनि अर्को बनाउँछु। अब त्यसमा चाहिँ अब यहाँ लाइट बल्यो, जाम न त क्रसिङ गर्दै भ्लगिङ बनाउँदै, अनि चाहिँ अब त्यसमा चाहिँ रुमकोहरू हुन्छ होइन। अब म चाहिँ यहाँ जेब्रा क्रसिङमा क्रस गर्दैछु, यहाँ चाहिँ ग्रिन लाइट बलिरहेछ। सो गाडीहरू चाहिँ वेट गरिरह। अब यो भ्लग चाहिँ यहीँबाट इन्ड गर्छु, बाई बाई, फेरि भेटौँला हामी चाहिँ। रोडको बिचैबाट यो भ्लग इन्ड गरेँ मैले, मान्छेहरू आउँदैछन्। सो अब म गएँ रुम गएर यसो फ्रेस हुन्छु, बस्छु, त्यसपछि फेरि हामी भेटौँला अर्को भ्लगमा। यो भ्लग चाहिँ मैले सायद अब भोलि नत्र पर्सि चाहिँ अपलोड गर्छु, हेरिदिनु होला सबैले। त्यही हो ल। यहाँ चाहिँ अब यस्तो हावाहुरी लाग्नु लागिरह, यस्तो चिसो मौसम छ। सो ल, मैले यो भ्लग यहीँबाट इन्ड गरेँ, केही गल्ती भयो भने माफ माग्दै यहीँबाट इन्ड गर्छु। फेरि अब अर्को भ्लगमा हामी भेट्नुपर्छ है। दाजुभाइ दिदीबहिनीहरू सबै राम्ररी बस्नु होला, ख्याल गर्नु होला आफ्नो। अब सबैको सिचुएसन त्यस्तै खालको नहुन सक्छ, कोहीलाई गाह्रो कोहीलाई अप्ठ्यारो हुनसक्छ, समय सबैको आउँछ, धैर्य गर्नु होला। अब म पनि धैर्य नै गरेर बसिरहेको छु। अब आउला नि दिन हाम्रो, अब कसो नआउला र, त्यही सोच्दै बसिरहेको छु म पनि। सबैको पालो आउँछ, भगवान्ले सबैको लागि केही न केही लेखिदिए होलान्, केही न केही सोचिदिए होलान्। सो यही कुरालाई एउटा पोजिटिभ रूपमा लिएर अगाडि बढ्नु होला। अब कोहीको लाइफमा नराम्रो कुराहरू भइरहेको होला, कोहीको लाइफमा राम्रो कुरा भइरहेको होला। सो त्यो धेरै राम्रो भयो भनेर नि धेरै अब उत्साहित नहुनु होला, किनकि अब पछि लाइफमा कुनै टाइममा चाहिँ यस्तो टाइम नै आउँदो रहेछ कि लाइफमा के भनौँ, अब आफूले केही सोच्नै नसक्ने के। जस्तै अब म नेपाल हुँदा मलाई केही गर्नु पर्थेन होइन, म पनि मस्त चिलमा थिएँ होइन, मोबाइल हेरेँ बसेँ दिनभरि, लाइफ नै यही जस्तो लाग्थ्यो कि। तर जब यहाँ बाहिर आएपछि जब त्यो फ्यामिलीको एउटा उस हुन्छ नि, जब त्यो एउटा फ्यामिलीबाट टाढा भइसकेपछि धेरै कुरा आफै सिकिने रहेछ के। सो धेरै कुरा आफै सिकिने रहेछ, भोगिने रहेछ, भन्छ नि मान्छेले भोगेपछि थाहा हुन्छ भनेर। अनि धेरै कुरा अझैसम्म सिकेको छैन मैले, काममा अझै लगाएको पनि छैन, अझैसम्म मैले केही सिकेको जस्तो मलाई लाग्दैन, तर पनि मनमा फिल हुन्छ कि मेरो आफ्नै लागि चाहिँ मैले धेरै कुरा सिकेँ जस्तो लाग्छ। अनि त्यही हो, मैले अघि नै यो भ्लग इन्ड गरेँ भनेको, बोल्दा बोल्दा यहाँसम्म पुग्यो, अब सायद अब घरसम्म नि पुगिन सकिन्छ। यस्तै हो, नआत्तिनु, धैर्य गर्नु। अब मैले यो म आफैलाई स्वयंलाई पनि भने हो होइन, अब म पनि धेरै आत्तिन्छु, सुरुमा त लास्टै आत्तिएँ मलाई नि। अब यहाँ मभन्दा अगाडि आउनुभएको गाउँको दाइहरू साथीहरूले धेरै सम्झाउनु भयो मलाई नि, नआत्ती नआत्ती यस्तै हो भन्दै। सुरुमा त गाह्रो भयो नि, अहिलेसम्म घर नछोडेको मान्छे होइन, एकैचोटि घर छोडेर यहाँ आउँदा चाहिँ गाह्रो भइरह्यो। अहिले अब यहीँको सिचुएसन यहीँको समयअनुसार भुल्दै गइराखु, अब यहीँको हुँदै गइराखु, त्यही गर्दा अलि सजिलो भयो। अब कामसाम भयो भने अब भुलिन्छ कि, काम गरेर भने अब भुलिन्छ, कलेज जाने आउने भइरहेको अहिले त। बिस्तारै बिस्तारै होला, सबै कुरा राम्रो होला, त्यही भन्दै बसिरहेको छु। अब होला नि, ल बस्नु राम्ररी, आफ्नो ख्याल गर्नु। नेपालतिर नि अब गर्मी गर्मी होला मौसम, यता त कहिले घाम लाग्छ, कहिले पानी परिदिन्छ, कहिले हावाहुरी चल्छ, यस्तै हो यहाँको मौसम, भन्न सकिन्न के हुन्छ। तपाईँहरूलाई फ्यामिली मार्ट लसनतिर नि लैजान्छु भनेको थिएँ मैले, अब यहाँको भिडियो खिच्न पाइन्न के यहाँ, अनि डर लाग्छ के, त्यहाँ पनि डराइ डराइ गरेको केही भएन। अब अर्को भिडियोमा चाहिँ गराउँला, रुमहरूको यता बाहिरहरूको देखाउने भिडियोमा चाहिँ बनाएर पठाउँछु म, किनकि मैले पनि राम्ररी जाने छैन नि त। म पनि आएको बल्ल एक हप्ता 10 दिन भयो, अब फर्स्ट भ्लग हेर्नु नै भयो होला, त्यहीँबाट थाहा हुन्छ कति दिन भयो भन्ने। सो नभए गएर हेरिदिनु होला, फर्स्ट भ्लग राम्रो छ, यो भ्लग भन्दा नि फर्स्ट भ्लग चाहिँ मलाई एकदम मन परेको भ्लग हो, किनकि अब आफ्नो देश छोड्दाको त्यो मनको उसहरू मलाई अझै पनि हेर्दाखेरि आँसु आउँछ क्या त्यो भ्लग होइन। अब भन्दा त म पुरा खुसी भएर भनिरहेको छु, तर पनि मनमा पिर त परिहाल्छ नि। सो बाई बाई, राम्ररी बस्नु, बाई।